अनमोलको जेरी अन टपबाट केही सिक्ने कि? जेरी अन टपका निर्माता सरोज न्यौपानेले आफूलाई धेरैले हतोत्साही गरेको चलचित्र बनाएको बताएका छन्। सगरमाथाको सिन धेरै भएको, सगरमाथामा खिच्नुपर्ने अथवा भिएफएक्सको काम धेरै गर्नुपर्ने भएपछि धेरैले सरोजलाई यो सिनेमा बनाउनै नसक्ने भन्दै नबनाउन सुझाव दिएका थिए। सुझाव नमानेपछि कतिले हाक्का हाकी त कतिले पछाडि जेरी अन टप बनाएर देखाउन चुनौती दिएका थिए। यो सरोज आफैले बेला बखत बताउँदै आएका छन्। चुनौती मोलेरै सरोजले सिनेमा बनाए, बनाएनन् मात्रै चलाएर पनि देखाए। भलै सिनेमा बनाउँदैमा चल्दैन, सिनेमा लकले पनि चल्ने हो। यसो भन्दैमा लकले मात्रै पनि चलचित्र चल्दैन, त्यसमा चल्ने तत्त्व अथवा दर्शकले मन पराउने पक्ष त चाहिन्छ नै। भाग्य छ भन्दैमा डोकोमा दुध दुहेर अडिँदैन, ढुङ्ग्रो नै चाहिन्छ। सरोजलाई तैँले यो सिनेमा बनाउन सक्दैनस् भन्नुको कारण यो सगरमाथामा छायाङ्कन सम्भव छैन। यति धेरै भिएफएक्स पनि नेपालमा सम्भव छैन अथवा बजेटका हिसाबले यति धेरै भिएफएक्स कुनै पनि हालतमा सम्भव छैन, अनि कसरी बन्छ सिनेमा भन्ने थियो। तर सरोजले भिएफएक्स गरेरै सिनेमा बनाए। उनको दाबी अनुसार जेरी अन टपमा आधा घन्टाभन्दा धेरै भिएफएक्स छ। यसका लागि उनले ठुलो रकम खर्चिए। नेपालमा चलचित्र निर्माता र निर्देशकहरू धेरै भिएफएक्स गर्न सकिँदैन भनेर सुरुमै खुट्टा तान्छन्, तर पनि सामान्य चलचित्रको पनि बजेट 3 देखि 4 करोड भन्न थालिसकेका छन्। बजेट मिनिमाइज गर्ने ठाउँमा घटाएर चलचित्र उकास्ने ठाउँमा बढाउनेतिर भने खासै ध्यान गएको देखिँदैन। कहाँ बजेट घटाउँदा चलचित्र बिग्रिँदैन, तर कहाँ बजेट बढाउँदा चलचित्र साँच्चै राम्रो हुन्छ भन्नेमा गम्भीर भएको देखिँदैन। त्यसतर्फ भने निर्माता र निर्देशकले तत्काल ध्यान दिनुपर्ने भएको छ। जेरी अन टपले बजेट घटाउन सकिने विकल्पमा त्यो प्रयास गर्यो वा गरेन त्यो बेग्लै पाटो हो। सकिँदैन, सम्भव नै छैन भनेर अरूले आँट नगरेको जेरी अन टपले आँटेर सम्भव गरेर प्रमाणित गरिदियो। जेरी अन टप मास्टरपिस चलचित्र होइन, तर यतिको काम हामी गर्न सक्छौँ भन्ने बाटो देखाउने काम यो टिमले गरेको छ। यसका लागि निर्माता सरोज पौडेल अरू नेपाली निर्देशक र निर्माताका लागि अनुकरणीय पात्र हुन्।